हिमताल विस्फोटबाट हुन सक्ने क्षति कम गर्ने कार्यका लागि नेपालले हरित जलवायु कोषबाट पहिलो पटक ठूलो अनुदान रकम प्राप्त गरेको छ। पपुवा न्यू गिनीमा बसेको हरित जलवायु कोषको बोर्ड बैठकले संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपीको सहयोगमा नेपालको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र जल तथा मौसम विज्ञान विभाग मार्फत प्रस्तावित परियोजनाहरूलाई स्वीकृत गरेको हो। यो 15 वर्षीय परियोजनाको पहिलो चरण 7 वर्ष हरित जलवायु कोषको अनुदानबाट सञ्चालन हुनेछ भने दोस्रो चरणको 8 वर्ष नेपाल सरकारले अन्य निकायसँगको सहलगानीमा अगाडि बढाउनु पर्नेछ। दोस्रो चरणमा करिब 2 अर्ब नेपाली रुपैयाँ 13.9 मिलियन अमेरिकी डलर बराबरको कार्य गरिने अनुमान छ। यसका साथै परियोजनाले समेटेका स्थानीय सरकारसहित अन्य सम्बद्ध विभाग र मन्त्रालयहरूले पनि समानान्तर रूपमा आर्थिक दायित्व वहन गर्नेछ। संयुक्त राष्ट्रसंघले सन्धि संरक्षण वर्षको रूपमा मनाउने गरी तयारी गरिरहेका बेला नेपालले यो महत्वपूर्ण अनुदान पाएको हो। परियोजनाको नेतृत्व गर्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयकी सचिव सरिता दवाडीले सरोकारवाला निकाय र विकास साझेदार युएनडीपीको निरन्तर सहयोग र सहकार्यपछि परियोजना स्वीकृत भएकोमा सबैलाई धन्यवाद दिइन्। उनले छोरोल्पा र इम्जा हिमताल संरक्षणमा प्राप्त सफलतापछि थप 4वटा ताल संरक्षणका लागि अनुदान प्राप्त गरेको उल्लेख गर्दै अन्य जोखिमयुक्त तालहरूको संरक्षणमा पनि मन्त्रालयले काम गर्दै जाने प्रतिबद्धता जनाइन्।
जीसीएफको फन्डमा विगत 8 वर्षको प्रयासमा यो प्रोजेक्ट 4वटा लेक लोवरिङको प्रोजेक्ट चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ र त्यो प्रोजेक्ट एप्रुभ भइसकेको छ। यसमा चाहिँ म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु र यो प्रोजेक्टमा प्रिपरेसनमा इन्भल्भ हुने सबैलाई चाहिँ हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु मन्त्रालयको तर्फबाट। र यसमा चाहिँ खास विशेष गरी चाहिँ यसको इम्प्लिमेन्टिङ अर्गनाइजेसन भनेको हाम्रो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र यो अन्तर्गतको जल तथा मौसम विज्ञान विभाग रहेको छ र यसमा अरू सरकारवाला निकायहरूको पनि भूमिका रहेको छ।
जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले जलवायु परिवर्तनको उच्च जोखिममा रहेका हिमताल विस्फोटबाट हुने क्षति कम गर्ने कार्यका लागि प्राप्त अनुदान नेपालका लागि निकै महत्वपूर्ण रहेको बताए। उनले प्राप्त अनुदानबाट हिमतालको सतह कम गर्ने, जल तथा मौसमी केन्द्र स्थापना, विपद पूर्व सूचनामा पहुँच विस्तार र जलाधार संरक्षणमा खर्च गरिने बताए। यो परियोजनाले कोशीका 3 र गण्डकीको एउटा हिमताललाई समेटेको जानकारी दिए।
विगतमा जल तथा मौसम विज्ञान विभागले छोरोल्पा र इम्जा चाहिँ इसिमोड लगायत युएनडिपीको सहयोगमा चाहिँ जोखिम घटाइसकेको सन्दर्भमा चाहिँ हामीले ग्लोबल फन्डमा कसरी एसेस गर्न सकिन्छ र सो प्राप्त गर्न सकिन्छ भनेर चाहिँ युएनडिपीसँग मिलेर ग्रिन क्लाइमेट फन्डमा चाहिँ 2018मा इनिसियल प्रपोजल पठाएका थियौँ। हाम्रो लगातारको मेहनतपछि र सबै शुभेच्छुकहरूको शुभेच्छाबाट चाहिँ आज जीसीएफ बोर्डबाट चाहिँ यो पास भयो भन्ने चाहिँ खबर आएको छ।
नेपालका लागि संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रमकी आवासीय प्रतिनिधि क्योको योकोसुकाले पर्वतीय क्षेत्रले सामना गरिरहेका जटिल जलवायु जोखिमलाई सम्बोधन गर्न नेपाल सरकारसँग साझेदार गर्न पाउनु महत्वपूर्ण अवसर भएको बताइन्। उनले हरित जलवायु कोषको सहयोगमा हिमाली क्षेत्रमा बसोबास गर्ने नागरिकको जीवन रक्षा र उत्थानशीलताका लागि सञ्चालन हुने यो कार्यक्रम एक दीर्घकालीन लगानी भएको प्रतिक्रिया दिइन्। परियोजना अन्तर्गत कोशी बेसिनका 3 र गण्डकी बेसिनको एउटा गरी 4वटा उच्च जोखिमयुक्त हिमतालको जलसतह घटाइनेछ। साथै विपद पूर्व सूचना प्रणालीलाई सुदृढ गर्न जल तथा मौसम केन्द्रहरूको स्थापना, स्थानीय समुदायको पहुँच विस्तार र जलाधार संरक्षण जस्ता कार्यहरू प्राथमिकतामा छन्। परियोजनाले 150 हेक्टर भन्दा बढी क्षेत्रमा वृक्षारोपण मार्फत भू संरक्षण गर्ने लक्ष्य समेत राखेको छ। यो अनुदान केवल आर्थिक सहयोग मात्र होइन, नेपालको जलवायु कूटनीतिको सफलता र विगतमा सफल प्रयासहरूको अन्तर्राष्ट्रिय अनुमोदन पनि हो। हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर दिन प्रतिदिन बढ्दै जाँदा यो परियोजनाले हजारौं मानिसको जीवन र जीविकोपार्जनमाथि मडारिएको हिमताल विस्फोटको गम्भीर खतरालाई प्रत्यक्ष रूपमा सम्बोधन गर्नेछ। यसले रोकथाम, पूर्व तयारी र प्रकृतिमा आधारित समाधानलाई एकसाथ अघि बढाएको छ, जुन जलवायु अनुकूलका लागि एक आदर्श मोडल पनि हो। अबको चुनौती भनेको यस परियोजनाको पारदर्शी, प्रभावकारी र समयमै कार्यान्वयन गर्नु हो। यसको सफल कार्यान्वयनले भविष्यमा थप अन्तर्राष्ट्रिय सहयोगको ढोका खोल्नुका साथै नेपालले जलवायुजन्य विपद व्यवस्थापनमा हासिल गरेको क्षमतालाई विश्व सामु प्रमाणित गर्नेछ।